यहाँहरू सबलाई नमस्कार। र आज यो सिटिजन एक्सन पार्टीको नागरिक जागरण यात्रा अन्तर्गत आज तपाईँको गाउँमा आइपुगेको छु र आजको यात्रा हामी बिहान 8 बजीदेखि सुरु गरेको र धेरै लामो हिँडेर, 1 घन्टा हिँडेर हामी गाङ्गेपमा गयौँ। त्यहाँनिर भेटेर बातचितहरू भयो, त्यहाँ हाम्रो धेरै कुराकानी भयो। त्यहाँदेखि विभिन्न गाउँ घुम्दै घुम्दै अहिले तपाईँको ठाउँमा आइपुगेको छौँ र आज यस यात्राको क्रममा तपाईँहरूसँग छोटो सम्बोधनको निम्ति उपस्थित छु र यो छोटो कार्यक्रममा उपस्थित हाम्रो पार्टीको वरिष्ठ वर्किङ प्रेसिडेन्ट श्री दाउची लेप्चा साहब, हाम्रो पार्टीको वरिष्ठ लिडर भरत बस्नेत साहब, जसले भर्खर मात्र तपाईँलाई सम्बोधन गर्नुभयो, कुरा सुन्नुभएको छ। यसै प्रकारले हाम्रो एसिसीका प्रेसिडेन्ट बेन कुमार गुरुङज्यू अनि अन्य यहाँ डिओ सर अनि सिबी सर, भाइस प्रेसिडेन्टहरू, अन्य लिडर्सहरू, यहाँहरू सबलाई मेरो तर्फबाट नमस्कार टक्राउँदै, तपाईँहरू जतिजना गाउँबाट आउनुभएको छ र तपाईँलाई धेरै पर्खायौँ, हामी आउन अलिक ढिलो भयो र त्यसको लागि पनि तपाईँसँग क्षमा चाहँदै यहाँहरू समक्ष मेरो अभिवादन जनाउँदै म छोटकरीमा आफ्नो कुरा राख्न चाहन्छु। र भरत साहबले धेरै कुरा भन्नुभएको छ र नागरिक जागरण यात्राको उद्देश्य, हामी किन गाउँमा आएको भन्ने कुराहरू म राख्न चाहन्छु। अब भोट आउँदैछ, तपाईँ हाम्रो भोटले सरकार बनाउनु पर्छ र अब नेताहरू जम्मै आउँछ तपाईँको जनतामा ढोग्दै है, किनभने भन्छ प्रजातन्त्रमा शक्तिशाली जनता हो है, प्रजातन्त्रमा शक्ति जनतामा हुन्छ भन्ने कुरा। तर अहिलेसम्म त जनतालाई थाहा छैन शक्ति छ भन्ने कुरा है। अब 5 वर्षमा एकताल आउँछ है, जनताको शक्ति देख्ने है। सबैले पर्खिरहेको छ, सबैले 5 वर्षको पुरा पुरा मनमा जति गुटमुटेका कुराहरू छ, भोट मात्रै आओस्, सिओसी मात्रै लागोस् भन्ने छ है। त्यहाँदेखि भोट हुन्छ, एउटा पार्टी, एउटा नेता सरकारमा जान्छ, एउटा पार्टीको सरकार बनिन्छ, त्यहाँबाट फेरि जनताको दुर्दशा सुरु हुन्छ 5 साल है। त्यहाँदेखि फेरि 1 महिनाको समय आउँछ नेतालाई झुकाउने, घरमा ल्याउने। त्यही राजनीति अहिलेसम्म सिक्किममा चलेको छ, यसरी नै चलिरहेको छ र आशा भरोसामा जीवन सकिएको छ। र अबको भोट है, सिक्किम, विशेष गरेर सिक्किममा 60% भन्दाखेरि ज्यादा योपालिको भोटर्सहरू 40 वर्षदेखि मुनिको उमेर भएको युवाहरू छ। 60% भन्दाखेरि ज्यादा छ भने यसपालिको भोट है, युवाहरूले आफ्नो भाग्य र भविष्यको लागि लाउनु पर्नेछ। र योपालिको भोटले सिक्किमे युवाहरूको भाग्य र भविष्य कस्तो हुने त्यो तय गर्नेछ। योपालिको भोटले सिक्किम रहने कि नरहने त्यो तय गर्नेछ। है, योपालिको भोटले कि सिक्किमेले कुटाइ खाँदै आफ्नै ठाउँमा बस्नुपर्ने हो कि त सिक्किमे साँच्चै मालिक भएर सिक्किममा बस्नुपर्ने, बाँच्नुपर्ने, योपालिको भोटले तय गर्छ। योपालिको भोट मामुली भोट छैन। 2019को जस्तो भोट होइन, 2014को जस्तो भोट होइन, 2009को जस्तो योपालिको भोट होइन। योपालिको भोट अति नै महत्त्वपूर्ण छ, किनभने 2026मा सीमाङ्कन हुँदैछ, डिलिमिटेसन हुँदैछ, क्षेत्रहरूको नयाँ तरिकाको सीमाङ्कन हुनेछ र अति नै त्यो महत्त्वपूर्ण कुराहरू छ। अब योपालिको भोट यसकारण इम्पोर्टेन्ट छ कि अब आउँदो चुनावमा 2029मा सिक्किममा 10देखि 11वटा सिटहरू नारीको निम्ति आरक्षित हुनेछ, उहाँहरूको लागि बनिनेछ र त्यस कारणले गर्दाखेरि इम्पोर्टेन्ट छ। अब आउने सरकार ठिक भएन भने, राम्रो भएन भने, जसरी पञ्चायतमा तपाईँलाई थाहा छ कि राम्रो क्यान्डिडेट छ भने बाठोलाई चाहिँ कसरी हुन्छ रिजर्भेसन बदलेर उसलाई उठ्नै नदिने जस्तो षड्यन्त्र चल्छ, त्यस्तै खालको फेरि पनि सिक्किममा षड्यन्त्र चल्न सक्छ। अघि फेरि पनि जात जातमा विभाजन गरेर, जातको कुरा गरेर अनेकौं षड्यन्त्रहरू हुन सक्छ। त्यस कारणले गर्दाखेरि यो पालिको भोट अति नै जरुरी, अति नै महत्त्वपूर्ण छ। यो पालिको भोट हामीले 53 च्यादरमा साट्ने होइन। यो पालिको भोट एउटा घरसँग साट्ने होइन। यो पालिको भोट आमा योजनाको 40,000सँग साट्नु होइन। यो पालिको भोट युवाहरूले 10,000को नोकरी पाउँदाखेरि साट्नु भएन। यो पालिको भोट केवल मेमोरेन्डम मात्रै दिएर रेगुलर गरे भन्ने कागजको भरमा भोट साट्नु हुँदैन। र यो पालिको भोट चाहिँ अति नै महत्त्वपूर्ण कुरा छ। त्यही तपाईँहरूलाई सम्झाउनुको लागि हामीले यो यात्रा सुरु गरेका छौँ। किन यो महत्त्वपूर्ण कुरा छ?
किनभने अहिलेसम्म हाम्रो भोट चाहिँ हाम्रो नेताहरूले चाहिँ चामलसँग साटिदियो, हाम्रो भोट च्यादरसँग साटिदियो, हाम्रो भोट एउटा घरसँग साटिदियो, हाम्रो भोट बुढौली भत्तासँग साटेको छ। हाम्रो भोट गाउँमा एकजना दुईजना कसैलाई एनसीको काम एनसीको वालसँग साटिदियो। अनि कसै कसैको गाउँमा रोड आयो, सरदारले पेमेन्ट पाएन, त्यस्तै कुरामा साटिदिएको छ। र तर सरकार हामी बनाउँछौँ। सरकार किन बनाउँछौँ भन्दाखेरि चाहिँ सरकारलाई चाहिँ 5 वर्षको लागि चाहिँ हामीले हाम्रो समस्या जिम्मा दिएको, उसको भरमा छोडेको र उहाँले सरकार जो पनि बनिन्छ उसले चाहिँ हाम्रो भाग्य र भविष्य बनाइदिनुपर्छ। आज हात्तीढुङ्गामा हामी यहाँ छौँ। यहाँ तपाईँहरू बसेर तपाईँहरूको परिवार, घर परिवार चल्नुको लागि प्रशस्त रूपमा पैसा रुपियाँ कसरी कमाउनु पर्ने, त्यो कमाउने उपाय चाहिँ सरकारले दिनुपर्छ। त्यसको लागि हामीले सरकारलाई भोट दिएको। तर आज यहाँनिर हिजो खेतीपाती हुन्थ्यो, सुन्तला राम्रो फल्थ्यो, केही कमाइ हुन्थ्यो, अदुवा राम्रो फल्थ्यो भने आजकल हाम्रोमा हाम्रो खेती गरेर त्यो कमाइ हुनु छोडेको छ। आज मान्छेले आफै घर बनाउनु सक्नु छोडेको छ। हिजो हाम्रो आमा बाउले कसैले पनि बेरोजगार छु भन्ने भनेन। मेरो आमा बाउले कहिले पनि म बेरोजगार हो भन्ने उहाँको मुखबाट कहिले पनि शब्द निस्केन, तपाईँहरूको उहाँहरूकोबाट पनि कहिले निस्केन। तर अहिले हामी युवाहरू किन बेरोजगार हुँदैछौँ? हिजो हाम्रो आमा बाउलाई रोजगार कसले दिएको थियो गाउँमा? यही जमिनले दिएको थियो, यही धरतीले रोजगार दिएको थियो। उहाँले प्रशस्त मात्रामा उब्जनी गर्थ्यो, फलाउँथ्यो अनि जीवन त्यसरी चल्थ्यो। तर अहिले हाम्रो जग्गा जमिनबाट चाहिँ खेतीपाती गर्दा हाम्रो जिन्दगी चल्नु छोडेको छ, जीवन चल्दैन। र अहिले हामीलाई सरकारले कमाउने अवसरहरू दिनुपर्ने, तर सरकार पक्षको सरकारको झन्डा लगाएन भने कमाउने अवसर दिँदैन। हामीलाई अहिले कमजोर बनाएर सरकारले 5 वर्षमा एकताल कसै कसैलाई च्यादर दिने, कसैलाई घर दिने, अनि त्यसमा आशामा हामीलाई राखेको छ। पालो त आउँछ होला, हुन्छ त होला नि भन्दा भन्दा जीवन सकिँदैछ। त्यस कारणले गर्दाखेरि यो पालिको भोटमा तपाईँहरू जम्मैले नै गाउँमा सल्लाह गरेर अब चाहिँ भोट चाहिँ अब भाग्य र भविष्य बनाउनुको निम्ति दिनुपर्छ। नेताहरू गाउँमा आउँदाखेरि हामीले प्रश्न गरेर तिमी सरकारमा गयो भने हाम्रो लागि के काम गर्ने, कसरी हामीलाई आम्दानी भएको घर बनाउने, हाम्रो परिवारमा सुख शान्ति कसरी आउने, त्यो योजना के छ भनेर जनताले सोध्न सकोस् भन्ने हामी चाहन्छौँ। र हाम्रो पार्टीले बार बार भनेको छौँ, हामी जहाँ जान्छौँ हामीलाई प्रश्न गर्नुहोस्, हामीलाई सोध्नुहोस् कि तपाईँहरूको हामी आज हामीले भन्दैछौँ हामीलाई भोट दिनुहोस् भनेर हामी आउँदैछौँ भने हामीलाई प्रश्न गर्नुपर्छ। जिन्दगी बनाउने अनि कसरी बनाउने सोध्नुपर्छ। र यो प्रश्न नगरिकन अहिलेसम्म भोट दिएको कारणले गर्दाखेरि नै हाम्रो अवस्था गाउँ बस्तीमा साह्रो हुँदै गएको, नाजुक हुँदै गएको छ। आज हाम्रो जमिन घटेर गएको छ, पहिरोले जमिन लगिदियो, रोडमा नालीमा पानी बग्नुपर्ने रोडमा पानी बगेर घर भत्काइदियो, जमिन भत्काइदियो, जमिन लग्यो। अनि त्यसमा पनि सरकार चुप लागेर बसेको छ। अनि गाउँ बस्तीमा गाउँमा कति कठिन जीवन छ सरकारलाई मतलबै छैन। आज बाटोमा सरकारको एसकेएम पार्टीको झन्डा जो जो बाटोमा लगाएको छ त्यो एउटा झन्डाको दाम 300 रुपियाँ हो। 300 रुपियाँको झन्डा हेर्नुहोस् त फ्याँकेको बाटोमा। भनेपछि आज गाउँमा 100 रुपियाँ पैसाको लागि तडपिनु परेको छ। गाउँमा 100 रुपियाँ पैसा छैन, 50 रुपियाँ बाँकीमा पाउनु साह्रो पर्दैछ। तर एउटा घरमा तपाईँ महिनै पछि 300-300को झन्डा दिएर जान्छ, झन्डा लाउनु पर्ने कार्यकर्ता हेर्नु आउँछ। अघि माथि अघि एक दुईवटा गाउँमा गएको 3वटासम्म झन्डा लगाएर छ, तिनटासम्म, तिनवटा झन्डा भनेको 900 रुपियाँ। अनि अझै यो झन्डा सप्लाई गर्ने नाफा खाँदाखेरि 500 रुपियाँ खाँदै होला, हगि 1500को झन्डा लगाएको छ। आज पुलमा मात्रै सिक्किमको पुलहरूमा हेर्नुहोस्, 50,000को त रुलिङ पार्टीले झन्डा मात्रै लगाएको छ, 50,000को झन्डा है, तर 500 रुपियाँ गाउँमा साह्रो छ पाउनु। अनि यस्तो पार्टी, यस्तो सरकारलाई हामी राखिराख्दा हाम्रो भविष्य कसरी बनिन्छ? आज हामीले गुण फर्काउने भयौँ जनताले, हामीले गुण तिर्ने भयौँ। के कस्तो गुण? 30 पन्ना च्यादर दिएको छ, भोट त दिनै पर्छ, पाप लाग्छ। 5 किलो चामल दिएको छ, भोट त दिनै पर्छ, पाप लाग्छ। एउटा घर त दिएकै छ, यो घर त सरकारले दिएको घरमा सुतेको छु, गुण तिर्नुपर्छ, पाप लाग्छ, गुण तिर्नुपर्छ भनेर छ। हामी हरेक कुरोमा गुण तिर्ने भइयो। कसले दिएको भन्दा नेताले दिएको। सिक्किममा कसले भन्छ? नेताले आएर मैले दिएको भन्छ। अहिले के भन्दैछ गोले साहबले? मैले दिएको। पहिला चामलिङ साहबले को भन्थ्यो? आइबाउ हो दिने भन्थ्यो, हो। अहिले अर्को आइबाउ आयो, अब आइबाउहरूले दिएको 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 भन्छ। हेर्नुहोस्, आइबाउहरूले चाहिँ दियो कि तपाईँ हाम्रो लुट्यो, यो हामीले बुझ्नुपर्छ। यो बुझ्नु जरुरी छ। र आज हामीले जे पाउँदैछौँ, हेर्नुहोस्, आज हामी यहाँ, तपाईँ हामी हात्तीढुङ्गामा जन्मियौँ, हामीले भक्कु पैसा कमाउनु सक्दैनौँ। यहाँ जमिन भनेको जस्तो छैन भने, तर देश, हाम्रो भारत देश चाहिँ यस्तो देश हो कि 140 करोड जनसङ्ख्या छ। 140 करोड जनसङ्ख्यामा चाहिँ कोही मान्छे यति साह्रो बुद्धिजीवी छ, यति साह्रो ज्ञानी छ, उसले भक्कु पैसा कमाउँछ। अनि देशको कानुनले चाहिँ भक्कु पैसा कमाएर उसले आफै मात्रै राख्नु पाउँदैन। भक्कु पैसा कमायो भने त्यो चाहिँ देशलाई बुझाउनु पर्छ उसले। त्यस कारणले गर्दाखेरि एउटा व्यक्ति मात्रै रतन टाटा भन्छ, रतन टाटाको कम्पनी छ, टाटा कम्पनी है, गाडी बनाउँछ, के के बनाउँछ तपाईँलाई थाहा छ, होटलहरू छ उहाँको। उहाँ रतन टाटाले मात्रै एक सालमा उसको एउटा धेरैवटा कम्पनी छ, एउटा कम्पनीले मात्रै अस्तिको साल चाहिँ उसले कमाएर 13,000 करोड चाहिँ भारत सरकारलाई पैसा दियो, 13,000 करोड कमाएर दियो। अनि त्यो 13,000 उसले कमाएर दिएकोबाट चाहिँ सिक्किम जस्तो राज्यले चाहिँ गरिबी हेरेर कहाँनिर पैसा चाहिन्छ त्यो अनुसारले हामीले पैसा पाउँछौँ। र भारत सरकारले हामीलाई यो साल 3300 करोड पैसा दिँदैछ। त्यो पैसा कसको पैसा? रतन टाटाले कमाएको पैसा हामीलाई दिएको। आज हाम्रो गाउँमा रोड बनिएको छ, PMGSY road भन्छ, रोड खनिएको छ। नेताले के भन्छ? मैले खनिदिएको भन्छ। त्यो रोड कसरी खनियो? त्यो चाहिँ अम्बानी भन्ने मान्छे छ, मुकेश अम्बानी भन्ने मान्छे छ, उसले कम्पनीबाट एउटा, उसको एउटा कम्पनीबाट चाहिँ 20,000 करोड पैसा चाहिँ भारत सरकारलाई पैसा दियो। त्यो 20,000 करोड पैसाबाट गाउँमा हाम्रो रोड खनिएको हो। त्यसै पैसाबाट तपाईँ हाम्रो घरमा, तपाईँ हाम्रो घर बनिनु पर्यो, हामीले चाहिँ प्रशस्त रूपमा हामीले कमाएर भरपेट खानु सक्दैन भने चामल सरकारले दिनु पर्यो। तर आज भारत सरकारले पठाइदिएको पैसामा पनि यहाँ भ्रष्टाचार गरेर खाएर 5 सालमा चाहिँ हामीलाई चाहिँ पर्खाएर पर्खाएर केही अलिअलि केही दिने, अनि हामी जनता चाहिँ फेरि सोझो जनता गुण तिर्दा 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 चाहिँ हामी नै बर्बाद भयो। जमिन बेच्नु पर्दैछ गाउँमा, गाउँको मान्छेले जमिन बेच्नुपर्छ। पहिला विवाह हुँदाखेरि ससुराले दिएको है, छोरीलाई दिएको सुनहरू लगेर जम्मै बन्धक राख्नु पर्दैछ। आज सिक्किममा बेरोजगार भएर बाँकी तिर्नु नसक्दाखेरि, काम धन्दा केही नहुँदाखेरि सिक्किममा, इन्डियामा, भारतमा सबैभन्दा ज्यादा मान्छेहरू चाहिँ आज डोरी बोकेर रुखतिर, तपाईँको बाथरुमतिर गएर झुन्डिरहेको छ। अघि त्यस्तो अवस्था छ, सबभन्दा ज्यादा आत्महत्या गर्छ, सुसाइड गर्छ। आज हेर्नुहोस् त, जमिन बेच्नुको लागि मान्छे आतुर छ। जमिन बेच्नु हामीलाई हतार छ, किन भन्दाखेरि हामी केही घरमा तरक्की गर्न चाहन्छौँ, प्रोग्रेस गर्न चाहन्छौँ, राम्रो घर मेरो पनि बनियोस् भन्ने विचार छ। कसरी बनाउनु राम्रो घर? आम्दानी त छैन, कमाइ छैन, एक टुक्रा जमिन बेच्यो भने राम्रो घर बनाउँछु होला भन्ने छ। सबैलाई सपना छ, सबै युवाहरूलाई मेरो आफ्नो गाडी होस् भन्ने सपना छ, बाइक होस् भन्ने सपना छ। एक टुक्रा जमिन बेचेर एउटा गाडी किन्नु पाए हुन्थ्यो भनेर गाडी किन्दैछ। तर हिजो हाम्रो बाजे पुर्खाले हामीलाई जमिन नराखिदिएको भए, उहाँहरूले जमिन हाम्रो लागि नराखिदिएको भए आज हाम्रो हालत के हुन्थ्यो? आज गाउँमा कसले जमिन बेच्दैछ? जसको बाजेले चाहिँ, पुर्खाले, चिजु बाजे पुर्खाले चाहिँ जसलाई चाहिँ सबभन्दा बेसी जमिन राखिदिएको छ, उसले सबभन्दा, ऊ गाउँमा सबभन्दा चाहिँ हगि धनी मान्छे, सुखी मान्छे को? जसको बेसी जमिन छ उही भएको छ। आज हेर्दैछ नि, तपाईँको त जमिन छ नि भनेर भन्दैछ। हाम्रो जमिन नहुने मान्छेले दुःख पायो। उहिले बाजेले जसको जमिन राखिदिएन उसको नातिहरूले दुःख पाएको छ। अनि जसले जमिन राखिदियो आज हामी नातिहरू खुसी हुँदैछौँ। तर अहिले हामीले भोट दिएको सरकारले, हाम्रो भाग्य र भविष्य बनाएको सरकारले, अनि उसले आफै केही गर्नु पर्दैन, तर मैले रतन टाटा जस्तो, मुकेश अम्बानीहरू जस्तो, उहाँहरू जस्तो धनी मान्छेले पैसा कमाएर देशमा दिएर त्यो पैसा सिक्किममा आएको चाहिँ हामीलाई सही तरिकाले विकास दिएर, सही तरिकाले हामीलाई आम्दानी दिएर हामीलाई जमिन बेच्नु नलाउनु पर्ने, हामीले हाम्रो जमिन बेच्नु नलाउनु पर्ने, हाम्रो जमिन बेच्नु अवस्था नपुर्याउनु पर्ने। तर आज त्यो पैसामा पनि लुटेर केही मात्रामा मात्रै हामीलाई दिएर अनि गाउँमा गरिबहरूलाई चाहिँ जमिन बेच्ने बनाएको छ। तर हामी त्यही नेतालाई ताली बजाउँछौँ, त्यही नेताको घरमा सबभन्दा ठुलो फोटो झुन्ड्याउँछौँ।
अनि हामीले यस्तै काम गरेपछि चाहिँ हाम्रै अवस्था नबिग्रिएर कसको बिग्रिन्छ त? हाम्रो भविष्य बर्बाद नभएर, हाम्रो आउने पिँढीको भविष्य बर्बाद नभएर कसको बर्बाद हुन्छ? त्यस कारणले गर्दाखेरि अब आउने पिँढीको भविष्य बर्बादी हुनुबाट जोगाउनु हो भने अब उपाय सिटिजन एक्सन पार्टी मात्रै हो। यो पार्टी बाहेक अन्य पार्टीले तपाईँलाई कसैलाई पनि माथि उठाउन सक्दैन, सिक्किमलाई सुरक्षित पार्न सक्दैन, सिक्किमको यो धरतीलाई, सिक्किमको भूमिलाई बचाउनु अन्य पार्टीले सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई हामी बिन्ती गर्न आएको, यस पालिको चुनावमा तपाईँले सिटिजन एक्सन पार्टीलाई सहयोग गर्नुहोस्। सिटिजन एक्सन पार्टीलाई गाउँमा सबैजनालाई सम्झाएर बुझाएर हाम्रो पार्टीमा जोडिदिनुहोस्। र हाम्रो पार्टीमा त्यो कार्यक्रमहरू छ, यो कार्यक्रमहरू जनतालाई माथि उठाउने, जनतालाई आर्थिक रूपमा सम्पन्न बनाउने, सिक्किमको अधिकारहरूलाई हामी बचाइराख्ने, त्यो कुनै पार्टीमा त्यसको कार्यक्रम छ भने सिटिजन एक्सन पार्टीमा मात्रै छ। यो कुराहरू तपाईँले आफ्नो गाउँमा, छिमेकीमा यो कुरा बताइदिने पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु। अनि म तपाईँलाई जानकारी गराउन चाहन्छु, केही दिन अगाडि मात्रै झारखण्ड भन्छ, सिक्किम जस्तै हाम्रो एउटा राज्य छ झारखण्ड। झारखण्डको मुख्यमन्त्री, सिटिङ चिफ मिनिस्टरलाई चाहिँ इडीले एरेस्ट गर्यो, भारत सरकारले एरेस्ट गर्यो। किन एरेस्ट गर्यो उसलाई, मुख्यमन्त्रीलाई? अघि यहाँनिर त अब मुख्यमन्त्री एरेस्ट हुँदैन भन्ने सोच्छ नि, मुख्यमन्त्री पनि कानुनदेखि माथि, ऊ पनि एरेस्ट हुन्छ। अनि उसलाई गिरफ्तार गरेको छ, अहिलेसम्म उसलाई छुटेको छैन, जेलमै छ मुख्यमन्त्री। अनि चौकी उसको गयो, अर्को मुख्यमन्त्री बनायो। किन उसलाई एरेस्ट गर्यो? 8.5 एकड जमिन चाहिँ उसले किन्यो। हेर्नुहोस् त, गलत तरिकाले 8.5 एकड जमिन किनेको केसमा चाहिँ हेमन्त सोरेन भन्छ, हेमन्त सोरेनलाई, झारखण्डको सिएम हेमन्त सोरेनलाई एरेस्ट गरेको छ। अनि उसको घरमा रेड गर्यो, उसको घरमा जाँदाखेरि चाहिँ 36 लाख रुपियाँ पैसा भेटायो। अनि ऊ अहिले जेलमा छ। हाम्रो मुख्यमन्त्री हेर्नुहोस् त, अहिले हाम्रो मुख्यमन्त्री चाहिँ मिङतोक ग्याङमा रेड गर्यो भने 300 करोड भन्दाखेरि बेसी पैसा उहाँकोमा छ। धेरैजनाले सुनाउँछ, कोठा ड्याम्मै भरिएको छ भन्छ पैसा। गाउँमा पैसा पटक्कै छैन, 100 रुपियाँ पैसा पनि गाउँमा छैन, पैसा जति जम्मै मिङतोक ग्याङमा थुपारेको छ। त्यसै कारणले गर्दाखेरि आज जनताले दुःख पाइरहेको छ। जनतामा दुःख छ, तकलिफ छ। आज भ्रष्टाचार भएको छ। आज भारतको कानुन यस्तो कानुन छ कि 8.5 एकड जमिन त्यसै किन्दाखेरि उनलाई जेल हाल्यो भने आज सिक्किममा अघि उहाँ भरत साहबले भन्नुभएको जस्तो पूर्व सरकारले पवन चामलिङ साहब पावर मिनिस्टर मुख्यमन्त्री हुँदाखेरि 14,000 करोडको ड्याम बनायो माथि। सिक्किमलाई लोन लाग्यो भक्कु, अनि त्यो ड्याम अस्ति एकै तालमा पड्क्यो, त्यो माथि कारवाही भएन। सैकडौँ मान्छेको ज्यान गयो, मान्छेहरू धेरै परिवारहरू रोडमा आयो, उसको केही रहेन, सुतेको परिवार बगाइ लग्यो टाकटुक। तर पनि त्यो ड्याम गलत तरिकाको ड्याम बनाउने माथि कारवाही भएन, सरकारले कारवाही गरेन। अनि अहिले त्यसको सट्टामा त्यो जुन चाहिँ सिक्किम ऊर्जा छ कम्पनी, त्यो ग्रिनको भन्ने बाहिरको कम्पनीलाई त्यही बेचिदियो। त्यो सरकारले बेच्यो। अनि सरकारले भन्थ्यो कि त्यो ड्याम नर्थमा बनिँदैन भनेर कुरा गर्थ्यो भने अब फेरि ड्याम बनाउनुको लागि ग्रिनको भन्ने कम्पनीलाई त्यो बेचिदियो। आज जनतामाथि यत्रो ठुलो धोका भयो। जनतामाथि धोका हुँदाखेरि जनतालाई न्याय दिनु होइन, तर सरकार चाहिँ आज त्यहाँनिर यसरी भ्रष्टाचार, कसले भ्रष्टाचार गर्यो र ड्याम पड्केर सैकडौँ मान्छेको ज्यान गयो, ऊमाथि कारवाही गरेन सरकारले। तर त्यसको बदलामा कम्पनी नै बेचिदियो। कतिमा बेच्यो, के के उहाँहरूले मिल्यो, त्यो हामीलाई जानकारी छैन, सिक्किमेलाई जनतालाई जानकारी छैन। त्यो जानकारी नदिइकन बेच्यो। त्यो साथसाथै त्यो कम्पनी मात्रै बेचेन सरकारले, त्यो साथसाथै ग्रिनको कम्पनीलाई चाहिँ सिक्किम पावर भ्याली ट्रान्समिसन लिमिटेड भन्ने एउटा कम्पनी पनि बेच्यो। त्यो कम्पनीले के गर्थ्यो कि त्यहाँको बिजुलीलाई अर्को राज्यमा लाने, अर्को राज्यमा लगेर बेच्ने काम त्यो कम्पनीले गर्थ्यो। त्यो कम्पनी पनि बेचिदियो। अनि दुईटा कम्पनी चाहिँ आज सरकारले बाहिरको ग्रिनको भन्ने कम्पनीलाई बेच्यो। अनि सिक्किमले के पायो यसबाट? सिक्किम ऋणमा डुब्यो। त्यसको कारणले गर्दाखेरि सिक्किममा सबभन्दा ठुलो क्षति भयो। तर त्यो काम बिगार्ने मान्छे कारवाही गरेको छैन, कोही पनि कारवाही भएन। उहाँहरूमाथि किन कारवाही भएन?
किन भन्दाखेरि उहाँहरूलाई ठुलो रूपमा चाहिँ दिल्लीबाट बचाउँछ उहाँहरूले। त्यसको लागि मैले अघि भने, हेमन्त सोरेनलाई किन एरेस्ट गर्यो दिल्लीले? किनभने उसले चाहिँ त्यहाँनिर लड्दै थियो, त्यहाँनिर चाहिँ उसले दिल्लीको हरेक कुराहरू मानेन, अनि त्यसकारण उसलाई एरेस्ट गरिदियो, मुख्यमन्त्री गयो। तर हाम्रो यहाँनिर चाहिँ के भन्दाखेरि चाहिँ तलबाट दिल्लीले जे भन्यो त्यही मान्छ यहाँको पार्टीले, यहाँको नेताले। पहिला 10 जना एमएलए दिइहाल्यो, एसडिएफले 10 जना एमएलए बीजेपीलाई दिएपछि एसकेएमले फेरि दुईटा दिइहाल्यो, एसकेएमले पनि दिने भयो, दुईटा दियो। अनि दुईजना अहिले दाजुभाइ मिलेर राज्यसभाको एमपी पनि दिइपठायो। अनि यसरी उहाँहरू चाहिँ देशको कानुनबाट बाँच्नको लागि, उहाँहरूले जुन चाहिँ गल्ती गर्यो, त्यो गल्ती गरेको कानुनबाट बाँच्नको लागि चाहिँ आज सिक्किमलाई ढाल बनाउँदैछ, सिक्किमे जनतालाई ढाल बनाउँदैछ। अब सिक्किमे जनता उहाँहरूको ढाल हुनु हुँदैन भन्ने सन्देश लिएर हामी आएको। अब उहाँहरूको ढाल होइन, तर तपाईँले आफ्नो परिवारको भाग्य र भविष्य बनाउनुको लागि अब तपाईँले सोच्नुपर्छ। तपाईँले आफू जमिन बेच्नु नपरोस्। तपाईँको यहाँ यत्रो रोडले जमिन लग्यो, जमिन बिग्रियो, जमिनको 1 रुपियाँको कम्पेन्सेसन तपाईँलाई दिएन, क्षतिपूर्ति गरेको छैन सरकारले। तर आज नेताहरूमाथि मिलेर, आज मुख्यमन्त्री मन्त्री मिलेर उहाँहरूको लागि, उहाँहरूको आफन्तको कोही पनि जमिन छ भने तुरुन्तै क्षतिपूर्ति दिन्छ, तर गरिब जनताको जमिन जाँदाखेरि दिएको छैन। गरिबहरू, गाउँले गरिबहरू हिँड्ने बाटो नाममा मात्रै स्याङ्सन गर्यो, पेमेन्ट कन्ट्र्याक्टरले, सानो सानो कन्ट्र्याक्टरले अहिलेसम्म पेमेन्ट पाएन। धेरैजना सरदारले जमिन बेच्नु पर्दैछ। जमिन बेचेर जुन चाहिँ उहाँले ऋण लिएको छ, त्यो ऋणको ब्याज मात्रै तिर्नु आपत परेर त्यस्तो अवस्थामा छ। उहाँले पेमेन्ट पाएको छैन, कन्ट्र्याक्टरलाई पेमेन्ट दिएन। अनि उहाँहरू हाम्रो हितको सरकार पटक्कै पनि होइन। आज हामी अलिअलि कुरो केही दिँदाखेरि हामी झुक्किनु हुँदैन। अहिलेसम्म झुक्क्यौँ र यो नझुक्केर अब चाहिँ तपाईँले आफ्नो परिवारलाई माया गर्नुहुन्छ भने, तपाईँ आफै आफूलाई माया गर्नुहुन्छ भने, तपाईँको छोराछोरी पढेर राम्रो भएको हेर्नु चाहनुहुन्छ भने, छोराछोरी चाहिँ घरमा काम धन्दा नपाएर डिप्रेसनमा बसेर घरदेखि बाहिरै ननिस्किने हेर्नु चाहनुहुन्छ कि छोराछोरीले मजाले कमाएर खुसी साथमा परिवार रहेको, खुसी साथ परिवार बाँचेको हेर्नु चाहनुहुन्छ? अब सिक्किमे जनताको अगाडि यो निर्णय गर्ने समय आएको छ। त्यस कारणले गर्दाखेरि तपाईँको परिवारको सदस्यले सबैले रोजगार पाओस्, परिवार राम्रो होस् भन्ने लाग्छ भने चाहिँ यो पालि गएर भोट दिँदाखेरि चाहिँ आफैलाई भोटमा भोट दिनुपर्छ। यो पालिको भोट आफैलाई दिनुपर्छ। जाँदाखेरि यो पालि कहिले पनि यस्तो पाउँथेन। यो पालि तपाईँको भोट लाउनु जाँदाखेरि राम्रोसँग त्यो मेसिनमा हेर्नुभयो भने मान्छे भेट्छ। अहिलेसम्म मान्छे थिएन, अरू थियो। अहिलेसम्म के थियो? छाता थियो। अहिलेसम्म के थियो? हगि, अहिलेसम्म के थियो? टेबल ल्याम्प थियो। हगि, कमलको फुल, कोनि के के को थियो। तर अब चाहिँ मान्छे आएको छ। यसो हेर्नुहोस्, मान्छेमा गएर थिच्नुहोस्, सबलाई सिकाइदिनुहोस् गाउँमा। अनि मान्छेमा गएर थिच्यो भने चाहिँ त्यो चाहिँ तपाईँको परिवारलाई आफैलाई भोट दिएको हो। अहिलेसम्म ल्याम्पलाई भोट दिँदा के भयो? ल्याम्पलाई भोट दियो, टेबल ल्याम्पले भोट पायो, तर टेबल ल्याम्पले भोट पाएर जनताको अवस्था सुध्रेन, बदलेन। यो टेबल ल्याम्प भन्ने चाहिँ धनी धनी मान्छेले चाहिँ सुत्दाखेरि चाहिँ त्यो बालेन भने उनलाई निन्द्रा आउँदैन, उहाँहरू बाल्छ। त्यसले उज्यालो पनि दिँदैन पुरा, धनी सुत्दाखेरि चाहियो। त्यस कारणले गर्दा टेबल ल्याम्प भने खालि धनीलाई मात्रै चाहिने, गरिबलाई चाहिँदैन। हामी त हगि अब निन्द्रा आउँदैन त्यसरी सुत्यो भने हामी गाउँ बस्ने गरिबलाई। अब टेबल ल्याम्प निभाउनु पर्छ। अब टेबल ल्याम्प निभाउनुको लागि चाहिँ मान्छेमा थिच्नुपर्छ, अनि टेबल ल्याम्प निभिजान्छ। अब अहिलेसम्म छातालाई दियो, अब छातालाई दिँदाखेरि छाता बाँड्ने मान्छे मात्रै त खुसी भयो। छाता बाँड्ने त टिस्टा रङ्गीतदेखि बाहिरको मान्छेले छाता बाँड्यो नि त। हामी घर घरमा उठेर, घर घरमा छाता पाएर छाता ओढेर हिँड्यौँ हगि, तर हामीलाई केही पनि भएन। आज गाउँमा त्यस्तो भनेको जस्तो उपलब्धिहरू भएको छैन, समय अनुसारको विकास भएको छैन। त्यस कारणले गर्दाखेरि अब मान्छेमै बटन थिच्नुपर्छ र यो कुरा तपाईँले सबलाई भनिदिनुहोस्। र अब अवसर आएको छ सिक्किमको, सिक्किमे जनताको अगाडि, सिक्किमे नागरिकको अगाडि आफ्नो भाग्य र भविष्य बनाउनु, परिवारलाई राम्रो बनाउनु भने भोट आफैलाई दिनुहोस्। र यही सन्देशहरू लिएर तपाईँकोमा आएको छौँ र अरू क्षेत्रहरूले निर्णय गरिसकेको छ। हामी उता याक्सुम टासिडिङबाट पसेको, जहाँ गयो त्यहीँ गाउँमा बोलाउँछ। हामी समयमा पुग्नु सकेको छैनौँ गाउँमा। यहाँ पनि तपाईँहरूकोमा 11 बजी आइपुग्छु भनेको हामी 3 बजी आइपुग्यौँ, 3 बजी आइपुग्यौँ। किनभने चाहिँ गाउँ गाउँमा बोलाएको बोलाएको छ, रोकेको रोकेको छ। हामी जम्मैजना योपालि त क्याबकै हो भन्दैछ। हामी जम्मैजना क्याब हो। तिनवटा झन्डा लगाएको छ रुलिङ पार्टीको, भित्र क्याबको कुरा गरेर बोलाएर सुटुक्कै भन्दैछ क्याब भनेर। अस्ति मान्छे लिएर जाने चार गाडी मेरो वार्डबाट मैले त रम्फू मान्छे लिएर गएको थिएँ नि भनेर घरमा बोलाएर फेरि बातचित गर्दैछ। चार गाडी लगेको छु, चार गाडी चाहिँ तपाईँकै मान्छे हो, क्याबकै मान्छे हो भनेर भन्दैछ। त्यस कारणले गर्दाखेरि हामी टाइममा तपाईँको गाउँमा आइपुग्नु सकेनौँ। हामीलाई चारैतिर बोलाउँदैछ, चारैतिर क्याब क्याब भन्दैछ, सिटिजन पार्टी मात्रै भन्दैछ। त्यस कारणले गर्दाखेरि अब चाहिँ सिटिजनको पार्टी सत्तामा आउँछ, तपाईँ हाम्रो पार्टी सरकारमा आउँछ। अब नागरिकको समय आएको छ, तपाईँहरूको समय आएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले पुरा व्यापक रूपमा अबको 2 महिना गाउँमा यही चर्चाहरू गरिदिनुहोस्। अबको भोट चाहिँ आफैलाई दिनुपर्छ, अर्कालाई होइन, आफैलाई भोट दिनुपर्छ, आफैलाई भोट दिउँ भनेर सबैलाई सम्झाइदिनुहोस्, भनिदिनुहोस्। फेरि भविष्यमा म आउनेछु, तपाईँहरूको गाउँमा आउनेछु। म स्वयं आएर हेरेको छु, पार्टीले मलाई मुख्यमन्त्रीको उम्मेदवार घोषणा गरेको छ र सिटिजन एक्सन पार्टीको सरकार हुँदाखेरि म स्वयं मुख्यमन्त्री हुनेछु। र आज तपाईँसँग भेटेको छु, तपाईँ गाउँमा आएको छु। हामी गाउँ गाउँमा किन हिँड्दैछौँ भन्दाखेरि गाउँको अवस्था बुझ्न चाहन्छौँ, कति साह्रो कठिन जिन्दगी गाउँमा छ, के गर्दाखेरि त्यो गाउँको उत्थान हुन्छ, भलाइ हुन्छ भनेर हामी हेर्न आएको छौँ र हामी जम्मै हेर्दैछौँ। र तपाईँहरूको अबको समय भनेको तपाईँहरूको आयो। अब अहिलेसम्म सिक्किम लुट्ने, तपाईँ हाम्रो भाग्य र भविष्य लुटेर खानेको दिन सकियो, उहाँहरूको समय सकियो। अब गरिबहरूको समय आएको छ, अब युवाहरूको समय आएको छ, अब गाउँ बस्ने व्यक्तिहरूको समय आएको छ। र यो समय अबको 2024 देखि उता, चुनावदेखि उता राम्रो समय हुनेछ भन्ने तपाईँलाई सबैलाई वचन दिँदै तपाईँले यसरी आइदिनु भयो यो सभामा, बहुत हामीलाई पर्खिनु पर्यो, त्यसको लागि तपाईँलाई क्षमा माग्दै मेरो कुरालाई यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद।